आजको वचन लुका 9 त्यसको 37 देखि लिएर 45 पदसम्म हामी ध्यान दिनेछौँ। लुका 9 त्यसको 37 देखि लिएर 45 पदसम्ममा। र यहाँनिर प्रभुको वचन यस्तो प्रकारले भन्दछ, भोलिपल्ट जब येशू र ती चेलाहरू पहाडबाट ओर्लनुभयो, एउटा ठुलो भिड उहाँलाई भेट्न आयो। भिडबाट एकजना मानिसले कराएर भन्यो, गुरुज्यू, म तपाईँसँग बिन्ती गर्दछु, मेरो छोरामाथि कृपा दृष्टि गर्नुहोस्, किनकि त्यो मेरो एकमात्र छोरा हो। हेर्नुहोस्, एउटा दुष्ट आत्माले त्यसलाई पक्रन्छ र त्यो अचानक चिच्याउँछ र त्यसलाई एठ्याउँछ र त्यसले फिज काट्न लाग्छ, त्यसलाई लछार पछार पारेर बल्ल बल्ल छोड्छ। त्यस दुष्ट आत्मालाई निकालिदिउँ भनेर मैले तपाईँका चेलाहरूसँग पनि बिन्ती गरेँ, तर तिनीहरूले सकेनन्। तब येशूले जवाब दिनुभयो, ए अविश्वासी र हठी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला र तिमीहरूलाई कतिसम्म सहौँ? तिम्रो छोरालाई यहाँ ल्याऊ। तर त्यो आउँदा आउँदै भूतात्माले त्यसलाई पछारिहाल्यो र ऐँठ्न लाग्यो। तर येशूले त्यस अशुद्ध आत्मालाई हकार्नुभयो र त्यस बालकलाई निको पारेर त्यसका बाबुलाई सुम्पिदिनुभयो। परमेश्वरको महानता देखेर तिनीहरू सबै छक्क परे। येशूले गर्नुभएको प्रत्येक काममा सबैजना छक्क परेका देखेर उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, यी कुरा तिमीहरूका कानमा गडुन्, किनभने मानिसको पुत्र मान्छेहरूका हातमा पक्राउ पर्न आँटेको छ। तर तिनीहरूले यो कुरा बुझेनन्, किनकि यो तिनीहरूले नबुझुन् भनेर तिनीहरूबाट गुप्त राखिएको थियो। तिनीहरू यस विषयमा उहाँलाई सोध्न डराउँथे। आमेन। परमेश्वरको वचन पढेर सुनाइमा हामी सबैजना आशिष थियौँ। तपाईँ बस्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, धन्यवाद तपाईँको वचनको लागि, जसलाई हामीले स्पष्ट रूपमा पढ्न सकेको छौँ प्रभु, र यसलाई बुझ्नमा तपाईँले सहायता गर्नुहोस्। हाम्रो प्रभु यो हृदय जो हर समय प्रभु चञ्चल भइरहेको हुन्छ, त्यसलाई प्रभु तपाईँले नियन्त्रणमा राखिदिनुहोस्। हाम्रो ध्यान चाहिँ प्रभु तपाईँमाथि राखिदिनुहोस् प्रभु। र आज तपाईँको वचनलाई बुझ्नमा तपाईँको स्वर्गीय ज्ञानले हामीलाई गर्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन। म आशा गर्छु कि तपाईँहरू सबैजनाले यो सिटलाई पाउनुभयो होला है। यहाँनिर जति पनि सर्मन जे पनि छ, तपाईँले यसको टाइटल पोइन्ट्स या तपाईँले सबै सर्मनको नोट्सहरू तपाईँले यसमा लिएर राख्न सक्नुहुन्छ। आजको वचनको शीर्षक चाहिँ छ, जब महिमाले घाटीलाई भेट्छ। जब महिमाले घाटीलाई भेट्छ, When the glory meets the valley. आज मण्डली परिवार, हामी सबैजनाको जीवनमा यस्तो समयहरू आउँछ जब चाहिँ सबै कुरा ठिक भइरहेको हुन्छ, जब चाहिँ हामीले केवल सक्सेस पाइरहेको हुन्छौँ है, प्रभु हाम्रो एकदमै नजिक भएको पनि हामीले महसुस गरिरहेको हुन्छौँ। हामीले जब हामी प्रार्थनाहरू गर्छौँ, यो प्रार्थना गर्दा पनि एकदमै जोस हाम्रो प्रार्थना भरिरहेको हुन्छ। हामीले आराधना गर्दा पनि एकदमै खोला जस्तो बगेको जस्तो हामीलाई महसुस भइरहेको हुन्छ। हाम्रो हृदयहरू चाहिँ के हो, एकदमै शान्तिले भरेको जस्तो हामीले महसुस गर्छौँ। त्यो चाहिँ हो हामीहरू पहाडमाथि बसालिएको जस्तो, मतलब चाहिँ सबै कुरा ठिक भइरहेको छ, सबै कुरा असल भइरहेको छ। तर हाम्रो जीवन चाहिँ सधैँभरि त्यो पहाडमाथि नै, त्यो डाँडाको टुप्पोमाथि नै बसिरहने खालको बनाएको छैन हामीलाई, होइन? कहिले न कहिले चाहिँ के हो, हामीहरू त्यो घाटीमा पनि हामी आउनैपर्छ, जहाँनिर चाहिँ दुःख छ, जहाँनिर चाहिँ दर्द छ है, जहाँनिर चाहिँ मनुष्यको कमजोरी छ है, त्यो घाटीमा आएर हामीले सबै कुरालाई त्यहाँनिर आएर भेट्छौँ। अनि कसैले कुरालाई भन्दै गरेको मैले सुनेको थिएँ कि भन्छ कि के हो कि हामीहरू चाहिँ पहाडमाथि बसालिनुको लागि या फेरि सक्सेसको जग्गामा चाहिँ बसालिनुलाई चाहिँ बनाएको छैन जस्तो प्रकारले चाहिँ। तर त्यो जग्गामा हामी जब बसालिएको हुन्छौँ, त्यो जग्गाबाट चाहिँ हामीले सिकेर चाहिँ घाटीको समयमा जब हामी आइपुग्छौँ तब हामी कसरी हिँड्न सक्छौँ, त्यो कुरा सिक्नको लागि चाहिँ हामीलाई के हो, त्यो माउन्टेन टपमा हामीले राखेको हुन्छ कि हामीहरू चाहिँ हिँड्न सिक्न सकोस् भनेर। अनि आजको खण्डमा पनि यही कुरा भइरहेको छ। यो खण्ड चाहिँ पढ्यौँ हामीले, यसको अगाडि हामीले लास्टमा के वचन सुन्दै थियौँ? प्रभुले पत्रुस, याकुब र यूहन्नालाई पहाडमाथि लानुहुन्छ र त्यहाँनिर प्रभुको महिमालाई चम्केको देख्छौँ हामीले है। उहाँको अनुहार चम्किरहेको देख्छौँ, उहाँको चेहरा बदलिन्छ। त्यहाँनिर मोसा छ, एलिया छ र एकदमै दामी चित्र, एकदमै महिमाको चित्र त्यो खण्डमा हामीले देख्न सकिरहेको थियौँ। र उनीहरू तिनजना प्रभु येशू ख्रीष्ट, मोसा र एलिया चाहिँ के छ, उहाँको मृत्युको बारेमा बातचित गरेको देख्छौँ। एउटा दिव्य रेभलेसन त्यहाँनिर देख्न सक्छौँ हामी। त्यो चित्र एकदमै एकदमै दामी छ। स्वर्गले चाहिँ पृथ्वीलाई छोएको एउटा चित्र छ त्यहाँनिर है। प्रभुको महिमा चाहिँ मनुष्यको शरीरमा चाहिँ के छ, त्यहाँनिर उत्पन्न भइरहेको हामीले देख्छौँ। तर ठिक्कै हेर्नुहोस् के लेखेको छ यहाँनिर अर्को यहाँ पदमा कि भोलिपल्ट जब येशू र ती चेलाहरू पहाडबाट ओर्लिनु भयो, यो सेकेन्ड डे हो। अब महिमा देखिरहेको छ एक दिन अगाडि उनीहरूले, अब सेकेन्ड डेमा के भइरहेको छ, एकदमै भिन्न प्रकारको संसार छ यहाँनिर। एउटा यस्तो संसार जो चाहिँ कन्फ्युजनले, भ्रमले भरिरहेको छ। यहाँनिर हामीले जुन खण्ड पढ्यो के छ, एउटा हताश भएको पिता छ, अ डेस्परेट फादर। एउटा यस्तो नानी छ जो चाहिँ एकदमै तडपिरहेको छ, सफरिङ चाइल्ड। अनि एकदमै सामर्थ्य नभएको चेलाहरू, पावरलेस डिसाइपल्सहरू हामी यहाँनिर देख्छौँ। कति ठुलो भिन्नता हेर्नुहोस् यहाँनिर। एउटा पहाड छ एक रात अगाडि जहाँनिर प्रभुको महिमा चम्किरहेको छ। अब यहाँनिर भोलिपल्ट बिहानै दिन एउटा यस्तो घाटी छ जहाँ चाहिँ दुःख र कष्ट, एउटा कन्ट्रास्ट यहाँनिर देख्न सक्छ हामी। अनि त्यही जग्गामा चाहिँ आज हामी येशू ख्रीष्टलाई पाउँछौँ, जहाँनिर चाहिँ महिमा चाहिँ के छ, त्यो घाटीमा भेट भइरहेको हामी देख्छौँ। लुका 9:37 के भन्छ, बाइबललाई हेर्नुहोस् है। त्यहाँ लेखेको छ, भोलिपल्ट जब येशू र ती चेलाहरू पहाडबाट ओर्लनु भयो, एउटा ठुलो भिड उहाँलाई भेट्न आयो। हेर्नुहोस् यहाँ चित्र कस्तो प्रकारको छ यहाँनिर। यो स्वर्गीय महिमाको चमक चाहिँ के छ, स्वर्गीय महिमाको जुन चमक थियो त्यो चाहिँ उनीहरूको पछाडि फराउँदै गइरहेको थियो र मानव है आवश्यकताको धुलो चाहिँ तिनीहरूको अगाडि उठिरहेको थियो यहाँनिर। अनि यो खण्डले चाहिँ हामीलाई एउटा कुरा सिकाउँछ कि इसाई जीवन चाहिँ केवल परमेश्वरको महिमालाई नै सधैँ देखिरहने होइन, तर जुन समयहरूमा चाहिँ जब घाँटीको समयहरूमा हुन्छ हामी, जब कमजोरीहरूमा हुन्छ हामी, जब कन्फ्युजनमा हुन्छ हामी, त्यो समयमा पनि परमेश्वरमाथि भरोसा राख्नु पनि हो। केवल महिमालाई हेर्ने मात्रै होइन। यसले हामीलाई याद दिलाउँछ, यो खण्डले हामीलाई याद दिलाउँछ कि जुन परमेश्वरले त्यो पहाडमाथि एक रात जसले चाहिँ आफ्नो महिमालाई चम्काउनु भयो, त्यही महिमामय परमेश्वर चाहिँ घाँटीको समयमा पनि, हाम्रो टुटेको अवस्थामा पनि, हाम्रोमा बल नभएको समयमा पनि के हुन्छ, त्यहाँनिर पनि प्रभु उपस्थित हुनुहुन्छ। पहाडमा महिमामा र घाँटीको दुःखको समय पनि त्यो परमेश्वर चाहिँ हाम्रो साथमा महसुस हुनुहुन्छ। र आज यो कथाबाट हामी यही कुराहरू सिक्दै जानेछौँ। अनि यो खण्डमा हामीले तिनवटा कुरालाई देख्छौँ। अनि यो तिनवटा पोइन्टबाट हामी हेर्नेछौँ। र सबैभन्दा आजको पहिलो पोइन्ट चाहिँ यो छ, मानव असहायताको वास्तविकता, the reality of human helplessness है, मानव असहायताको वास्तविकता। अब यो चाहिँ हामीले 37 देखि लिएर 40 पदभित्र पाउँछ। अनि येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई है, उनीहरू पहाडबाट तल जान्छ, 37 पदमा एउटा ठुलो भिड उहाँलाई अब भेट्न आइरहेको छ। अनि त्यहाँ मानिसहरू एकदमै डेस्परेट छ, त्यहाँनिर ओ हल्ला भइरहेको छ, उनीहरूमा खाँचो छ त्यहाँनिर कहिले कहिले। र त्यहाँबाट त्यो भिडमा के भन्छ, भिडमा एकजना मानिसले कराएर भन्यो, गुरुज्यू म तपाईँसँग बिन्ती गर्दछु, मेरो छोरामाथि कृपा दृष्टि गर्नुहोस्, किनकि त्यो मेरो एकमात्र छोरा हो। हेर्नुहोस्, एउटा दुष्ट आत्माले त्यसलाई पक्रन्छ र त्यो अचानक चिच्याउँछ र त्यसलाई एठ्याउँछ र त्यसले फिज काड्न लाग्छ, त्यसलाई लछार पछार पारेर बल्ल बल्ल छोड्छ। के तपाईँले यहाँनिर यो पिताको दुःखलाई बुझ्न सक्नुहुन्छ? यहाँनिर कि कति डरलाग्दो दुःख चाहिँ उसकोमा थियो नि यहाँनिर। उसले यहाँनिर प्रभु है, उसले प्रभु मलाई हेर्नुहोस्, मेरो दुःखलाई हेर्नुहोस् भनेछ नि यहाँनिर। प्रभु मेरो छोरालाई हेर्नुहोस् न यहाँनिर, ऊ कस्तो तडपिरहेको छ, प्रभु हेर्नुहोस्। आज हरेक पिता आमा र बुवालाई थाहा हुन्छ जब नानीहरू बिमार हुन्छ घरमा, जब नानीहरू सिरियस भइरहेको हुन्छ है, जब हामीले केही गर्नु सक्दैनौँ, हामीले निकै पार्नु सक्दैनौँ, जब हामी हेल्पलेस हुन्छौँ। आज यो मनुष्य पनि, यो मानिस पनि यहाँनिर त्यही जग्गामा छ। उसको छोरा, एकमात्र छोरा छ यहाँनिर। अझै यो यसले अझै यो जुन चाहिँ घटना भइरहेको छ उसको गम्भीरतालाई बुझाउँछ। एउटा मात्रै छोरा हुनु परिवारमा र भएको त्यो छोरा चाहिँ के छ, अब तडपिरहेको छ। हेर्नुहोस् न, त्यो छोरामाथि उसको कति प्रेम चाहिँ आफ्नो त्यो बुवाले आफ्नो छोरालाई गर्थ्यो होला, तर त्यो छोरा के छ अहिले, त्यो छोरालाई दुष्ट आत्माले सताइरहेको छ, उसलाई लम्पछार पार्छ, उसको जिउहरू के छ अब, उसको जिउहरू अट्किन थाल्छ, उसले मुखबाट फिजहरू काड्न थाल्छ अनि ऊ चिच्याउन थाल्छ त्यहाँनिर। तर के छ, उसलाई सहायता गर्ने कोही पनि छैन। कम्प्लिट हेल्पलेसनेसको पिक्चर यहाँनिर दिएको छ हामीलाई कि सम्पूर्ण रूपले के छ, असहायता छ, यो चित्र चाहिँ यहाँनिर देखेको छ। अनि त्यसको बाद पिताले अझ एउटा कुरा भन्छ के हो, मैले तपाईँको चेलाहरूलाई पनि भने निको पार्नुहोस् भनेर, तर उनीहरूले सकेनन् भनेर। यहाँनिर चाहिँ हामीलाई मानव अक्षमताको चित्र देखाइरहेको छ, ह्युमन इनएबिलिटी। यहाँनिर चेलाहरूले देखेको थियो प्रभु येशू ख्रीष्टले भूतात्मा निकालेको होइन, चङ्गाइको काम गरेको पहिला पनि देखेको थियो। त्यति मात्र होइन, तर चेलाहरू जब हामी 9:1 र 2 देख्छौँ, प्रभुले के गर्नुभयो, चेलाहरू आफैलाई नै पठाउनु भएको छ, तिमीहरू जाऊ, तिमीहरूलाई मैले सामर्थ्य दिएको छु, तिमीहरू जाऊ र के गर, भूतात्माहरू निकाल, मानिसहरूलाई निको पार र सुसमाचारलाई सुनाऊ भनेर प्रभुले चेलाहरूलाई पठाएको छ। र चेलाहरू गएर त्यो काम गरेर पनि आएको छ, तर यहाँनिर के छ, उनीहरूले चाहिँ के छ, उनीहरूले यो कार्यलाई गर्नु सकेको छैन। उनीहरू एकदमै एकदमै सामर्थ्यविहीन भएको छ यहाँनिर। अनि कति ठुलो भिन्नता हेर्नुहोस् न, त्यो पहाडमा प्रभुको महिमा थियो, जहाँनिर चेलाहरूले प्रभुको महिमालाई देख्यो, तर त्यो घाटीमा चाहिँ उनीहरूले आफ्नै असामर्थ्यलाई चाहिँ त्यहाँ देखिरहेको छ, आफ्नै हेल्पलेसनेसलाई, आफ्नै फेलियरलाई त्यहाँनिर उनीहरूले देखिरहेको छ। आज धेरैपल्ट हाम्रो जीवनमा पनि घटनाहरू यस्तै प्रकारको हुन्छ। हामी प्रभुको सामर्थ्यलाई एक समयमा हामी प्रभुको सामर्थ्यलाई, प्रभुको महिमालाई हामी जीवनमा महसुस गरिरहेको हुन्छौँ, बट एकछिनमा के हुन्छ, हामीहरू कम्प्लिटली हेल्पलेस, कम्प्लिटली दुःख र दर्दले हामीहरू भरिरहेको हुन्छौँ, कमजोर भइरहेको हुन्छौँ। अब किन चाहिँ चेलाहरूले चाहिँ त्यो दुष्ट आत्मा निकाल्न सकेको थिएन होला? उनीहरूले पहिला निकालेर आएको थियो, तर किन चाहिँ यहाँनिर गर्न सकेन होला? र यसको उत्तर चाहिँ प्रभुले यहाँ पनि दिनुभएको छ र मत्ती 17:19 र 20 पनि प्रभुले दिनुभएको छ। मत्ती 17:19 र 20 त्यहाँ लेखेको छ कि तब चेलाहरूले येशू कहाँ गुप्तमा आएर भने, हामीले त्यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्पविश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्नु भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। हेर्नुहोस् न, उनीहरूकोमा अधिकार त थियो नि, तर विश्वासै थिएन है। उनीहरूले के छ, उनीहरूले सामर्थ्यको काम त गर्नु खोजिरहेको थियो, तर जो मान्छेले सामर्थ्य दिन्छ ऊ मान्छे चाहिँ निर्भरै परेको छैन उनीहरू त्यहाँनिर है। अनि यो एकदमै महत्त्वपूर्ण यो पाठ हाम्रो लागि यहाँनिर छ। प्रिय, हामीले याद गर्नुपर्छ कि आत्मिक अधिकार चाहिँ आत्मिक शक्ति जस्तो हुँदैन। Spiritual authority is not same as spiritual power. बुझ्नुहुन्छ कि आत्मिक अधिकार चाहिँ आत्मिक शक्ति जस्तै हुँदैन। आत्मिक अधिकार भन्ने बित्तिकै म पास्टर छु, मेरोमा टाइटल छ, अरू लिडर्सहरू हुनुहुन्छ, एल्डरहरू हुनुहुन्छ, हाम्रोमा सायद धेरै वर्षदेखि हामी मिनिस्ट्रीमा छौँ होला, धेरै वर्षदेखि विश्वासमा आएको छौँ होला, हामी ठुल्ठुलो सेवाहरूमा एटेन्डहरू गर्छौँ होला है। एट the same time के छ, यदि हाम्रोमा त्यो आत्मिक सामर्थ्य छैन भने चाहिँ के छ, हामीले त्यो कार्यलाई, त्यो सामर्थ्यको कार्यलाई हामी गर्न सक्दैनौँ है। हामी कम्प्लिटली पावरलेस हुन्छौँ। अब उदाहरणको लागि एउटा ल्याम्पलाई सोच्नुहोस्, ल्याम्प होइन, ल्याम्प, त्यो ल्याम्पलाई हेर्दा एकदमै ठिकै छ, नयाँ छ, चिटिक्कै परेको छ, वायरिङ राम्रो छ, डिजाइन दामी छ, लाइट बल्ब पनि फ्युज भएको छैन, दामी मजाको त्यो डिम लाइट हुन्छ नि, त्यो एस्थेटिक हुन्छ नि आजकलको जमानामा है, त्यस्तो खालको लाइट ल्याम्प छ घरमा। बाई the same time त्यो ल्याम्पलाई जबसम्म हामीले इलेक्ट्रिकल त्यो सकेटमा हाल्दैनौँ त्यो चल्दैन, हो कि होइन? त्यसलाई पावर चाहिने भने के गर्नुपर्छ, त्यो सकेटमा कनेक्ट हुनुपर्छ। र त्यो धेरैपल्ट तपाईँ मेरो जीवनमा यस्तै हुन्छ, चमक त हुन्छ, तर जसले हामीलाई सामर्थ्य दिन्छ त्योसँग चाहिँ हामीहरू जोडेको नै हुँदैनौँ। हामीलाई त्यो इलेक्ट्रिकल त्यो पावर दिने नै हाम्रोमा हुँदैन। धेरैपल्ट कतिपल्ट चाहिँ हाम्रो जीवनमा यस्तो छ कि हामीले आफ्नै सामर्थ्यमा कामहरूलाई गर्नु खोजेको छौँ है, र हामीहरू फेल हुन्छ समयमा। हामीले कतिपल्ट आफ्नै सामर्थ्यमा मान्छेहरूलाई ठिक गर्न खोज्छौँ है, अरूहरूलाई चाहिँ बदलिन खोज्छौँ, समस्याहरूलाई हामीहरू आफ्नै सामर्थ्यमा हामी ह्यान्डल गर्न सक्छौँ, प्रभुलाई पनि सेवाकाई गर्न सक्छौँ हामी आफ्नै सामर्थ्यमा भरोसा गरेर, तर प्रार्थना छैन फेरि है, प्रभुप्रति निर्भरता छैन, विश्वास छैन। अनि के छ, रिजल्ट सबैजनाको सेम छ, बट they could not, तर उनीहरूले सकेन भनेको चेलाहरूले। उसले के भन्छ, तपाईँको चेलाहरूले मेरो छोरालाई निको पार्न सकेन। हाम्रो रिजल्ट पनि त्यही हुन्छ, किनभने हामी जो स्रोत छ, जो सोर्स अफ पावरको, उहाँसँग हाम्रो के छ, हाम्रो सम्बन्ध नै छैन, निर्भरता नै छैन, विश्वासै छैन, अनि रिजल्ट त्यही हुन्छ। र आज जो यो पिताको आवाज शब्दहरू छ नि, यो अहिलेको संसार जस्तै छ। मैले मेरो समस्या तपाईँको चेला कहाँ ल्याएँ तर उनीहरूले सकेन। कति दुःखको कुरा होला। मानिसहरूले अहिले पनि आफ्नो दुःख र दर्दलाई मण्डलीमा लिएर आउँछ, है कि मेरो मण्डलीमा ल चर्चमा चाहिँ यो ठिक हुन्छ होला भनेर।
तर धेरैपल्ट चर्चलाई चाहिँ उनीहरूले पावरलेस पाइरहेको हुन्छ, सामर्थ्य हुँदैन। किन? किनभने मण्डलीको चाहिँ परमेश्वरमाथि निर्भरता नै हुँदैन। There is no dependence on Jesus. त्यही कारणले गर्दा के छ, मानिसहरू हताश भएर चर्चबाट बाहिर लिएर जान्छ। अनि एकदम एउटा कुरा चाहिँ एकदमै स्पष्ट रूपमा म तपाईँलाई भन्न चाहन्छु कि हाम्रो क्षमताले चाहिँ हामीलाई उहाँको पर्याप्ततिर चाहिँ फर्काउँछ। Our inability points us back to his sufficiency. जब जब हामीहरूको अक्षमताहरू अगाडि आउँछ, त्यसले चाहिँ हामीलाई प्रभुको पर्याप्ततर्फपट्टि हामीलाई फर्काएर लानुपर्छ। अनि जब चेलाहरू यहाँनिर फेल भयो नि, उसलाई निको पार्न सकेन नि, यो कथाको अन्त यहाँनिर भएको छैन। यसले चाहिँ प्रभुले आफ्नो सामर्थ्यलाई देखाउनको लागि एउटा स्टेज, एउटा बाटो बनाइदिइरहेको छ। अनि त्यही कुरा चाहिँ हामी सेकेन्डमा देख्छौँ यहाँनिर। अनि सेकेन्ड आजको पोइन्ट छ कि ख्रिस्टको शक्तिको पर्याप्तता, the sufficiency of Christ power, ख्रिस्टको शक्तिको पर्याप्तता। यो 41देखि लिएर 43 पदभित्र पाउँछौँ। अब जब यो पिताको प्रार्थना या फेरि रुवाई प्रभुले सुन्छ, डिसाइपल्स चेलाहरूको फेलियरलाई पनि प्रभुले देख्नुहुन्छ। उहाँले 41 पदमा भन्नुहुन्छ कि तब येशूले जवाब दिनुभयो, ए अविश्वासी र हठी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला? म तिमीहरूलाई कतिसम्म सहौँ? तिम्रो छोरालाई यहाँ ल्याऊ। र तपाईँले सोच्नुहोला कि कोसँग चाहिँ प्रभु बात गर्नुहुन्छ यहाँनिर? यहाँनिर चाहिँ प्रभु त्यो पितालाई, त्यो पितासँग बात गर्नुभएको छ नि, तर चेलाहरूसँग। र यहाँनिर चाहिँ यो प्रभु क्रोधले उहाँले कराइरहनु भएको छैन, तर उहाँ दुःख र दर्द र डिसपोइन्टमेन्टले गर्दा यहाँनिर के छ, एउटा दिव्य शोकलाई चाहिँ हामी, एउटा डिभाइन ग्रिफलाई चाहिँ हामी देख्न सक्छौँ, एउटा दिव्य शोकलाई चाहिँ हामी देख्छौँ। उहाँले चाहिँ एउटा यस्तो जेनेरेसनलाई देखिरहेको छ यहाँनिर, एउटा यस्तो पुस्तालाई देखिरहेको छ जसले चाहिँ प्रभुको कामलाई चाहिँ देख्न पाएको हुन्छ, तर उहाँमाथि विश्वास चाहिँ गर्ने खोज्दैन फेरि है। अनि प्रभुले बारम्बार मानिसहरूलाई, आफ्नो चेलाहरूलाई उहाँको महिमा देखाउनु भयो। एक रात अगाडि पहाडमा देखाउनु भयो, उहाँको अधिकार धेरैपल्ट देखाउनु भयो है, उहाँको चेलाहरूलाई उहाँमाथि भरोसा गर्नको लागि सिकाउनु भयो, तरै पनि उनीहरूको विश्वास चाहिँ कमजोर र के छ, कन्फ्युज छ, it is weak. अनि यो शब्दले चाहिँ प्रभुले उनीहरूलाई उनीहरूको अविश्वासलाई चाहिँ देखाउनु हुँदैछ यहाँनिर कि समस्या चाहिँ के छ है। र जे समस्या तिमीहरूमा चाहिँ अविश्वासको समस्या चाहिँ यो चाहिँ के हो, यो चाहिँ कुनै साधारण समस्या होइन, यो चाहिँ के हो, आत्मिक रोग हो एउटा। यसले चाहिँ जब जब हाम्रो विश्वासहरू प्रभुप्रति कमजोर हुँदै जान्छ नि, त्यो आज त्यसले चाहिँ प्रभुलाई शोक पुर्याइरहेको हुन्छ। जब जब हामी उहाँको सामर्थ्यमाथि शङ्का गर्छौँ नि, तब तब चाहिँ के भइरहेको हुन्छ, प्रभुलाई हामीले शोक पुर्याइरहेको हुन्छ। अनि प्रभुले भन्नुहुन्छ कि ब्रिङ your son here, तिम्रो छोरालाई म कहाँ ल्याऊ। कति दामी यो लाइन मलाई एकदमै बेसी मनपर्छ क्या। उहाँले पिताले आफ्नो चेलाहरूको अलरेडी आफ्नो छोरालाई लिएर गयो, उनीहरूले सहायता गर्न सकेन, तर येशू ख्रीष्टले भन्छ कि तिम्रो छोरालाई म कहाँ ल्याऊ, तिम्रो छोरालाई यहाँ। अनि यहाँनिर चाहिँ एउटा टर्निङ पोइन्ट है कि हरेक चमत्कार, हरेक चङ्गाई, हरेक परिवर्तन चाहिँ तब मात्र हुन्छ जब चाहिँ हामीहरू हाम्रो समस्यालाई चाहिँ प्रभु कहाँ लिएर जान्छौँ। जब प्रभु कहाँ लिएर जान्छौँ तब मात्रै हरेक चङ्गाई, हरेक चमत्कार र हरेक परिवर्तनको कार्य चाहिँ तब हुन्छ। तर हामी हाम्रो समस्यालाई कहाँ लान्छौँ? संसारतर्फ है। स्टेटस अपडेट भइहाल्छ, हो कि होइन? सोसियल मिडियामा पुगिहाल्छ, दिलका दरिया बही गया भन्दै स्टोरी स्याड हालिहाल्छ हामीहरू इन्स्टाग्राममा रिलहरू, हो कि होइन? We love to take it to the world. हामीलाई मनपर्छ संसारमा हाम्रो समस्यालाई पुऱ्याउनुको लागि हजारौँवटा पोस्ट हुन्छ हाम्रो त्यहाँनिर, तर प्रभु कहाँ चाहिँ लाँदैनौँ। अनि जब समस्या बढ्दै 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 जान्छ तब चाहिँ के हो, तबसम्म सबै कुरा ठिक हुनुको लागि समय हुँदैन, रिकभरी हुने केही हुँदै हुँदैन। हामीलाई मनपर्छ हाम्रो समस्याहरूलाई के हो, संसार कहाँ पुऱ्याउनु, मण्डली परिवार प्रभु कहाँ लिएर आउनु समस्याहरूलाई संसारतर्फ नदगर्नुहोस्। अनि जब हेर्नुहोस् यहाँनिर के भइरहेको छ 42 पदमा कि जब यो केटा प्रभु कहाँ गइरहेको छ त्यहाँदेखि चाहिँ तर त्यो आउँदा आउँदै भूत आत्माले त्यसलाई पछाडि हाल्यो र एन्ट लाग्यो। हेर्नुहोस् न के भइरहेको छ कि जब जब छुटकारा नजिक छ यो केटाको जीवनमा, तब यो शैतानले चाहिँ लास्ट आफ्नो फाइनल एटेम्प्ट गर्छ यसलाई लडाउनुको लागि। हेर्नुहोस् न, जब जब ऊ येशू ख्रीष्टको नजिक पुगिरहेको छ तब नै शैतानले के हो एउटा डरलाग्दो एटेम्प्ट गरिरहेको छ। यो शैतानले चाहिँ उसको शरीरलाई तोड्न खोजिरहेको छ।
आज धेरैपल्ट हाम्रो जीवनमा पनि सायद यस्तै अवस्थाहरू आएको छ होला कि जबसम्म हामी ख्रिस्टलाई हाम्रो जीवनलाई सुम्पिनु सोचिरहेको हुन्छौँ, तब तब नै हामीमाथि आक्रमण भएको हामीले महसुस गरिरहन्छौँ होला। जबसम्म हामी प्रार्थना गर्न सुरु रहेको हुन्छौँ, तब तब नै परीक्षाहरू आइरहेको हुन्छ होला। जबसम्म हामी प्रभुलाई विश्वासयोग्य भएर सेवा गर्नु भनेर सोचिरहेको हुन्छौँ, तब तब नै हाम्रो प्रति विद्रोहीपन मानिसहरूको खडा भइरहेको छ होला। त्यो समयमा चाहिँ नडराउनुहोस्, त्यो याद गर्नुहोस्, त्यो समयमा कि त्यो छुटकाराको कार्य चाहिँ नजिक छ भनेर। यहाँनिर पनि छुटकाराको कार्य नजिक थियो, त्यो मान्छेलाई, त्यो शैतानलाई थाहा थियो र उसले के गर्छ, आफ्नो फाइनल एटेम्प्ट गर्छ। र त्यही साथसाथै अझ एउटा कुरा के छ भने नि, शैतानले एभ्री टाइम बाइबलमा चाहिँ जवानहरूलाई चाहिँ धेरै एट्याक गरेको छ। चर्च नेक्स्टकोहरू जवानहरू तपाईँहरू सुन्नुहोस् है, शैतानले एभ्री टाइम बाइबलमा यसको अगाडि एउटा विधवाको जवान छोरा, एकमात्र छोरा, यहाँ पनि एकमात्र छोरा, 12 सालको त्यो छोरी, शैतानले एभ्री टाइम जवानहरूलाई नष्ट पार्न खोजिरहेको छ। He will find the way out नष्ट गर्नुको लागि। तर the same time याद गर्नुहोस् कि जति शैतानले तपाईँलाई नष्ट गर्नु खोजिरहेको छ, त्यति नै प्रभुको हृदय तपाईँप्रति पनि छ। जहाँ जहाँ त्यहाँनिर नष्ट पार्न खोजेको छ, त्यहाँ त्यहाँ प्रभुले गएर चाहिँ चङ्गाई र पुनरुत्थानको कामलाई प्रभुले गर्नुभएको छ। अनि याद गर्नुहोस्, स्टे भिजिलेन्ट। अनि त्यसको बाद हेर्नुहोस्, तर येशूले त्यस अशुद्ध आत्मालाई हकार्नुभयो र त्यस बालकलाई निको पारेर त्यसको बुवा कहाँ सुम्पिदिनु भयो। कति सुन्दर चित्र हेर्नुहोस्, त्यसको बुवा कहाँ सुम्पिदिनु भयो। He gave him back. अनि यही चित्र हामी लुका 7:15 पनि पाउँछौँ। जब त्यो विधवाको छोरा मर्छ, उसले के उहाँले के लेखेको छ त्यहाँनिर लुका 7:15 कि येशूले त्यसलाई आमाको जिम्मामा लगाइदिनु भयो, रेस्टोर गरिदिनु भयो। अनि यही काम चाहिँ प्रभुले गर्नुहुन्छ प्रियो। जे जे कुरा चाहिँ आज पाप र शैतानले चाहिँ चोरिसकेको छ, लगिसकेको छ, त्यसलाई चाहिँ जसरी प्रभुले चाहिँ त्यो पिता कहाँ त्यो छोरालाई फर्काइदिनु भयो है, त्यो शान्तिलाई त्यहाँनिर फर्काइदिनु भयो, त्यो आशा जो उनीहरूले गुमाइसकेको थियो फर्काइदिनु भयो, त्यही कार्य चाहिँ प्रभुले गर्नुहुन्छ। प्रभुले रेस्टोर गर्ने काम गर्नुहुन्छ, पुनर्स्थापित गर्ने काम प्रभुले गर्नुहुन्छ। अनि एकै समयमा, एकै मुभमेन्टमा सबै कुरा यहाँनिर बदलेको हामी देख्छौँ। एउटा ठिटो जसलाई चाहिँ सालौँ सालदेखि उसलाई उस सतावमा उसलाई टर्मेन्ट भइरहेको थियो, अब झट्टै के भइरहेको छ यहाँनिर, निको भइरहेको छ, कम्प्लिटली फ्री भइरहेको छ यहाँनिर। एउटा बुवा जो चाहिँ सालौँ सालदेखि धेरै लामो समयदेखि चाहिँ दुःख र दर्दमा आफ्नो छोरालाई देखेर यहाँनिर के भएको छ, आफ्नो चङ्गाई भएको छोरालाई उसले अँगालिरहेको छ। कति दामी चित्र हेर्नुहोस् न, कति दामी चित्र। अनि 43 पदमा हामीलाई भनेछ कि परमेश्वरको महानता देखेर तिनीहरू सबै छक्क परे। हेर्नुहोस् यहाँनिर केवल मानिसहरू चमत्कार देखेर मात्रै होइन, तर प्रभुको महानतालाई देखेर छक्कै परेको छ। प्रभु येशू ख्रीष्टद्वारा चाहिँ त्यहाँनिर उत्पन्न भइरहेको छ। उहाँ मानिसहरूले चाहिँ देख्न सक्यो कि प्रभुको त्यो दिव्य अधिकार चाहिँ छ, उहाँको त्यो ह्युमन मनुष्यको सामर्थ्यलाई होइन, तर परमेश्वरको अधिकारलाई यहाँ देख्न सकिरहेको छ। तर धेरैपल्ट चाहिँ हामीहरू केवल हाम्रो ध्यान चाहिँ उल्टा हुन्छ। यहाँनिर मानिसहरूको ध्यान चाहिँ परमेश्वरको महानतामा छ, केवल त्यो मिराकलमा मात्रै होइन, तर हाम्रो उल्टा हुन्छ। हामीहरूको ध्यान चाहिँ चङ्गाईतर्फ मात्रै भइरहेको हुन्छ, चमत्कारतर्फ मात्रै भइरहेको हुन्छ, तर प्रभुको महानतालाई चाहिँ, प्रभुको महिमालाई चाहिँ हामीले देख्नै सक्दैनौँ है। जहाँ जहाँनिर चङ्गाई र चमत्कारको काम हुन्छ त्यहीँ त्यहीँनिर सबैजना दौडिरहेको हुन्छ, र जहाँनिर प्रभुको वचन चाहिँ विश्वासयोग्य तरिकाले चाहिँ प्रचार भइरहेको हुन्छ, जहाँ चाहिँ अधिकार साथ, स्पष्ट साथ र विश्वासयोग्य साथ प्रचार हुन्छ, त्यहाँ चाहिँ मान्छेहरू जानु मन पर्दैन। अनि त्यही जग्गामा धेरैजना इसाईहरू दौडिरहेको छ। अनि आज यस घटनाको हृदय पनि यहाँनिर छ। जुन महिमा चाहिँ त्यो पहाडमाथि एक दिन अगाडि चेलाहरूले देखिरहेको थियो, त्यही महिमा चाहिँ अब यो घाटीमा पनि प्रभुले प्रकट गर्नुभएको छ। कति सुन्दर चित्र। अब यहाँनिर हामी दुईवटा कुरा याद गर्नुपर्छ कि चेलाहरूको असफलताले चाहिँ मानवीय अक्षमतालाई देखाइरहेको छ यहाँनिर। The disciples' failure showed human inability. दोस्रो कुरा कि बुबाको रुवाईले चाहिँ मानवीय हताशलाई देखाइरहेको हुन्छ। The father's cry showed human desperation. अनि तर येशूको प्रतिक्रियाले चाहिँ ईश्वरीय पर्याप्तता प्रकट गरिरहेको छ। But Jesus' response revealed divine sufficiency. कि प्रभु चाहिँ पर्याप्त हुनुहुन्छ, उहाँ काफी हुनुहुन्छ। अनि यही चाहिँ सुसमाचार हो। जहाँ जहाँ चाहिँ मानिस असफल हुन्छ त्यहाँ चाहिँ ख्रिस्ट विजयी हुनुहुन्छ। Where man fails, Christ prevails. जहाँ जहाँ मानिस असफल हुन्छ त्यहाँ त्यहाँ चाहिँ प्रभु विजयी हुनुहुन्छ।
अब उदाहरणको लागि एउटा मान्छे थियो अरे जो चाहिँ गहिरो खाडालमा फस्यो, झऱ्यो अरे त्यहाँनिर। अनि मान्छेहरू एउटा ज्ञानी फिलोसफर उसको अगाडि आयो अरे। अनि उसले भन्यो अरे, हिँड्दै गर्दा बाटो हेर्नु पर्दैन, हेर अब लडी छैन, ज्ञानदेखि म गयो अरे। र धार्मिक गुरु पनि आयो अरे। धार्मिक गुरुले भन्यो अरे, पापीहरू मात्रै, नराम्रो मान्छेहरू मात्रै यस्तो खाडालमा झर्छ भनेर भनेर गयो अरे त्यहाँबाट। एउटा सल्लाहकार आयो अरे, काउन्सिलर पनि आयो अरे। अनि म तिमीसँग बस्छु, एकछिन बात मार्छु भनेर एकछिन बसेर बातसात मारेर दुःख सुख सुनेर त्यहाँबाट गयो अरे। तर त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभयो अरे र उहाँले चाहिँ केवल बात मात्रै गर्नु भएन, तर चाहिँ उहाँ त्यो खाडलतर्फ गएर चाहिँ उसलाई हात पक्रेर चाहिँ तानेर निकाल्नु भयो अरे। र आज हाम्रो मुक्तिदाता यस्तो प्रकारको हुनुहुन्छ। उहाँले केवल हाम्रो समस्याहरूलाई देखेर ए मुइनी भनेर भन्नुहुन्न हामीलाई, तर उहाँले बसाउने कार्य गर्नुहुन्छ, उहाँले सान्त्वना ल्याउने कामलाई गर्नुहुन्छ, उहाँले पुनर्स्थापनाको कामलाई गर्नुहुन्छ, रेस्टोरेसनको कामलाई उहाँले गर्नुहुन्छ। अनि यो चाहिँ हाम्रो मुक्तिदाता यहाँनिर हुनुहुन्छ। अनि तेस्रो अनि अन्तिम बिन्दु हामीले देख्छौँ के भने असफलताको बिचमा परमेश्वरको योजनाको उद्देश्य, the purpose of God's plan in the midst of failure. असफलताको बिचमा परमेश्वरको योजनाको उद्देश्य। र अब 43 को सेकेन्ड भागमा के लेखेको छ, बी पार्टमा, येशूले गर्नुभएको प्रत्येक काममा सबैजना छक्क परेका देखेर उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, यी कुरा तिमीहरूको कानमा गाडुन्, किनभने मानिसको पुत्र मान्छेहरूको हातमा पक्राउ पर्न आँटेको छ। अब यसको बारेमा सोच्नुहोस् न, यहाँ जो भिड छ, क्राउड एकदमै अचम्मित भइरहेको छ, उनीहरू आवाजहरू त्यहाँनिर ठुल्ठुलो भइरहेको छ है, त्यहाँनिर आराधनाको काम सुरु हुन आँटेको छ, एकदमै ठुलो छक्कै परिरहेको छ। तर येशू ख्रीष्ट के गर्नुहुन्छ, आफ्नो चेलाहरूपट्टि फर्किनुहुन्छ र एउटा यस्तो कुरा भन्नुहुन्छ तिनीहरूलाई जसको चाहिँ उनीहरूले they did not expect it, उनीहरूले आशै गरेको थिएन कि के कुरा भन्नुहुन्छ होला भनेर। In the middle of glory, महिमाको र सेलिब्रेसनको बिचमा चाहिँ प्रभुले चाहिँ उनीहरूलाई क्रुसको याद दिलाउनुहुन्छ। अब क्रिसमस आउँदैछ, हामीहरूको घरमा जब जब सेलिब्रेसन हुन्छ नि, उत्सवहरू हुन्छ, कसैको बर्थडे भयो है, कुनै इभेन्ट भयो, जब जब त्यस्तो हुन्छ फ्यामिली गेट टुगेदर भइरहेको छ भने सोच्नुहोस्। अब क्रिसमसलाई सोच्नुहोस्, जहाँ हामी सबजना घर जान्छ कतिजना, हाम्रो परिवारहरू पनि आउँछ, मजाले खानाहरू बनाउँछ, बातचितहरू गर्छ। तर त्यो मजाको समयमा चाहिँ एकजना मान्छेले अचानक जमिनको कुरा निकालिदिन्छ है, अचानक फुपा फुपूको काका काकीको कुरा निकाल्छ, झगडा सुरु हुन्छ। त्यो माहौल कस्तो हुन्छ भन्नुहोस् त, माहौल बिग्रिरहेको छ, दामी माहौल हो किन भन्नु त्यहाँनिर, यहाँनिर पनि सेम भइरहेको छ। यहाँनिर अब यहाँनिर एकदमै दामी अचम्मित भइरहेको छ प्रभुको महिमालाई देखेर, सबै कुरो असल भइरहेको छ। तर के छ यहाँनिर चाहिँ अब प्रभु के ध्यान राख, अब के छ, अब मानिसको पुत्र चाहिँ पक्राउ पर्नु आँटेको छ, क्रुसको याद दिलाइदिनु। सेलिब्रेसनको समयमा चाहिँ यहाँनिर क्रसलाई प्रभुले याद दिलाइदिनुहुन्छ। अब उहाँले साधारण रूपमा उहाँले के भन्नुहुन्छ, उहाँलाई याद राख्नु मात्रै भन्नुहुन्छ यहाँनिर, यी कुरा तिमीहरूको कानमा गाडुन्, यो शब्द चाहिँ तिमीहरूको कानभित्र चाहिँ पसोस् है, यसलाई केवल सुन्नु मात्रै होइन, तिमीहरूले यसलाई चाहिँ बुझ, यसलाई चाहिँ याद गर, यसलाई पक्रेर राख भनेर भन्नुहुन्छ यहाँनिर। यहाँनिर प्रभुले किन यस्तो भन्नुभयो होला? किनभने उहाँलाई थाहा छ कि मनुष्यले चाहिँ कति छिटो बिर्सिन्छ भनेर, परमेश्वरको उद्देश्यलाई चाहिँ मनुष्यले कति छिटो बिर्सिन्छ भन्ने थाहा छ। कि कति छिटो चाहिँ हामी सन्डे आइतबार वचन सक्ने बित्तिकै, सर्भिस सक्ने बित्तिकै हाम्रो ध्यान कति छिटो जान्छ, गड नोज, प्रभुलाई थाहा छ त्यो कुरालाई है। प्रभुको महिमालाई यो चेलाहरूले देखेको थियो है, प्रभुको त्यो रूपान्तरण हुँदा प्रभुको महिमालाई उनीहरूले देखेको थियो, प्रभुको चमत्कारहरूलाई देखेको थियो। तर प्रभुले चाहिँ केवल त्यो कुराहरूलाई चाहनुहुन्न कि त्यो कुराहरूलाई मात्रै चेलाहरूले याद गरोस्। प्रभुको उद्देश्य, मिसन जे छ त्यो चाहिँ केवल पहाडमाथि चढेर चमत्कार देखाउने मात्रै उहाँको कार्य थिएन, तर उहाँको मिसन जे छ, चाहिँ महत्त्वपूर्ण कार्य छ, त्यो चाहिँ के हो? त्यो चाहिँ पापीहरूको लागि मर्न थियो। त्यो क्रुस थियो उहाँको मेन मिसन। त्यहाँनिर उहाँको मिसन त्यहाँनिर क्राउडलाई इम्प्रेस गर्ने थिएन, क्राउडलाई पुरै खुसी पार्नु, आफूलाई फेमस हुनु थिएन। प्रिय, आज धेरैपल्ट हामी चाहिँ फेमस हुनु पर्ने पुगिरहेको छौँ। We want to be famous. Hello everyone, welcome back to my channel. आजकल पुरा हाम्रो नेपालीहरू त जहाँ पनि छ फेसबुकमा आजकल है, हामी सबैलाई फेमस हुनु मन छ, सबैलाई फेमस हुनु मन छ हामीलाई। तर we don't want to be faithful. हामीलाई विश्वासीको चाहिँ हुनै छैन। फेमस हुनु मन छ तर फेथफुल हुनु मन छैन। तर प्रभुले के भन्नुहुन्छ कि म इम्प्रेस गर्नको लागि छुइनँ यहाँनिर। मेरो कार्य केवल चमत्कार र मेरो महिमालाई देखाउनु मात्रै होइन, मेरो कार्य चाहिँ क्रुसमा गएर मर्नु पनि हो। अब मलाई थाहा छ यो कुरा सुनेर मान्छेहरू चर्चको बादमा त आएर अब मलाई मसँग अलिकति के भन्छ, वाद विवाद गर्छ कि होइन यस्तो हुँदैन यस्तो, मलाई त्यो कुरा सुन्नु छैन, मेरो काम के छ, तपाईँलाई प्रभुको वचन सुनाउने कार्य छ। र प्रभुले यसो भन्नुहुन्छ भने के हो, मेरो कार्य, मेरो मेन उद्देश्य, मेरो मिसन कि यो पापीहरूलाई मर्नु, to die for the sinners, त्यो कुरालाई प्रभुले चाहनुहुन्छ कि चेलाहरू चाहिँ बुझोस्। अनि यो एकदमै एकदमै सामर्थ्यपूर्ण सत्यता हो। यहाँनिर परमेश्वरको महान महिमा चाहिँ केवल पहाडको त्यो चम्किलो प्रकाशमा मात्र प्रकट हुँदैन, तर क्रुसमा पीडा गई प्रेममा पनि प्रकट हुन्छ। प्रिय, God's greatest glory is not revealed only in the shining light of the mountains, but in the suffering, loving love on the cross. अनि फेरि हेर्नुहोस् न 45 पदमा लुकाले लेख्छ त्यहाँनिर कि तर तिनीहरूले कुरा बुझेनन्, किनकि यो तिनीहरूले नबुझुन् भनेर तिनीहरूबाट गुप्त राखिएको थियो। तिनीहरू यस विषयमा उहाँलाई सोध्न डराउँथे। चेलाहरूले कुरा आजसम्म पनि पक्रिनै सकेको थिएनन्। उनीहरू अहिले पनि त्यो महिमा र त्यो सफरिङको बिचमा उनीहरू के छ, उनीहरू अड्किरहेको छन्। उनीहरू त्यो पहाड र त्यो घाँटीको बिचमा छ है। उनीहरूले प्रभुको सामर्थ्यलाई देख्छ, तर प्रभुको उद्देश्यलाई चाहिँ बुझ्न सकेको छैन उनीहरूले है। His disciples saw the power, but they didn't understand the purpose of it. प्रिय, आज प्रभुको सामर्थ्यलाई देखेर अचम्मित हुने एउटा कुरा हो, तर उहाँको उद्देश्यलाई पक्रिनु फेरि अर्को कुरा हो। बुझ्नुहुन्छ तपाईँले? आज धेरै मान्छेहरू चाहिँ त्यो परमेश्वरलाई प्रेम गर्छ, जसले चाहिँ चङ्गाइ गर्छ, जसले चाहिँ आशिष दिन्छ, जसले सबै कुरा जुटाइदिन्छ, तर त्यही परमेश्वरलाई चाहिँ भरोसा गर्नको लागि स्ट्रगल गरिरहेको हुन्छ है। उनीहरूलाई साह्रो परिरहेको हुन्छ, जसले चाहिँ जो परमेश्वरले चाहिँ भन्छ कि यो तिमीहरूले आफूले आफूलाई इन्कार गर, क्रुसलाई उठाएर मेरो पछि लाग। आज हामीलाई त्यही कुरा मनपर्छ। हामीले सुन्दै थियो लास्ट मिनटमा यो आफ्नो क्रुसलाई उठाएर प्रभु पछि लाग भनेर। तर अनि हामीलाई यो भर्स पुरा मनपर्छ, हामीले प्रभुको क्रुसलाई उठाउनुपर्छ, प्रभुलाई पछ्याउनुपर्छ भनेर हामीलाई मनपर्छ त्यो कुराहरूलाई भोग गर्नुको लागि। तर आजकल यस्तो जमाना भइसकेको छ कि हामीहरू चर्च आउँदा बाइबल त उठाउन सक्दैनौँ, क्रुस कसरी उठाउन सक्छौँ होला हामीले? त्यो बाइबल भारी हुन्छ हाम्रो लागि, त्यो बाइबल एक्स्ट्रा हुन्छ, हाम्रो ड्रेसअपसँग म्याचै गर्दैन त्यो बाइबल। अन्त ए बोक्दैनौ मेरो पनि बाइबल, ए हाल्दैन तेरो पनि ब्यागमा। हामी एउटा बाइबल बोकेर चर्च आउनु सक्दैनौँ, तर क्रुस उठाउने हामी फेरि कुरा गरिरहेको हुन्छौँ। कसरी हुन्छ त्यो कुरा? प्रिय, आज हामी सबैजनालाई चमत्कार गर्ने आशिष दिने मात्रै परमेश्वर चाहिन्छ, तर त्यो परमेश्वरलाई चाहिँ हामी एक्सेप्ट गर्न सक्दैनौँ, जसले भन्छ कि आफूलाई त्याग, इन्कार गर र आफ्नो क्रुसलाई बोकेर पछि लाग। यो खण्डले चाहिँ हामीलाई देखाउँछ कि महिमाको पहाडबाट आउने त्यो बाटो चाहिँ क्रुसको घाँटीबाट हुँदै नै जानुपर्छ। बुझ्नु तपाईँहरूले कि महिमाबाट आउँदै गरेको त्यो जो पहाडबाट के छ, त्यो घाटो चाहिँ घाँटीबाट भएर क्रुसतर्फ जानुपर्छ। त्यो दुईटालाई हामीले अलग गर्नु सक्दैनौँ। हामीले प्रभुको महिमा र उहाँको सङ्घर्षलाई हामीले अलग गर्नु सक्दैनौँ। अब यहाँनिर एक दुईवटा कुरा चाहिँ याद गर्नुपर्छ हामीले कि चेलाहरू जो चाहिँ असफलता छ नि, यहाँनिर फेलियर छ नि, यो यतिकै मतलब वेस्ट भएको छैन यहाँनिर। यो कुराले चाहिँ उनीहरूको चाहिँ जे निड छ, जे आवश्यकता छ, त्यो कुरा देखाइरहेको छ। उनीहरूको आवश्यकता के थियो? विश्वासको कमी थियो उनीहरूमा। अनि यहाँनिर जो पिताको जुन चाहिँ हताशा थियो, डेस्परेसन थियो, यो पनि मिनिङलेस थिएन, अर्थविहीन थिएन। त्यसले चाहिँ प्रभुको महिमालाई चाहिँ प्रकट गरिरहेको थियो त्यहाँनिर। अनि यो चेलाहरूको कन्फ्युजन, जब उनीहरूले बुझ्नु सकेको छैन कि के भनेको होला प्रभुले, यो पनि व्यर्थैमा जाँदैन। किनभने के छ, बादमा गएर त्यो क्रुसमा जब प्रभु चढ्नुहुन्छ तब नै यो चेलाहरूले चाहिँ प्रभुको उद्देश्यलाई बुझ्न सकिरहेको छ। अनि धेरैपल्ट प्रभुले पनि आज हाम्रो जीवनमा यस्तै प्रकारले काम गर्नुहुन्छ। त्यो उहाँले हाम्रो जीवनमा चाहिँ त्यो कमजोरीको समयहरूलाई ल्याउनुहुन्छ कि के होस् कि हामी उहाँको सामर्थ्यलाई चाहिँ याद गर्न सकोस् भनेर है। उहाँले हामीलाई त्यो घाँटीको बाटोबाट भएर लानुहुन्छ कि हामीले चाहिँ उहाँको उपस्थितिमा चाहिँ निर्भर हुन सकोस् भनेर। उहाँले हामीलाई हाम्रो जीवनमा कन्फ्युजनहरू ल्याउनुहुन्छ कि हामीले चाहिँ के होस्, उहाँको उद्देश्यलाई बुझ्न सकोस् भनेर, कि हाम्रो कुरा हाम्रो आँखाको सबै कुरा स्पष्ट होस् भनेर। तर जब जब दुःख आउँछ तब तब के भन्छौँ कि प्रभु तपाईँले सुन्नु भएन मेरो प्रार्थनालाई। हामी प्रार्थना गर्न छोडिदिन्छौँ, बाइबल पढ्न छोडिदिन्छौँ, सङ्गतिमा बस्नु छोडिदिन्छौँ, चर्च जानु छोडिदिन्छौँ, विश्वासीहरूलाई फोन गर्दै ए सुन्दैन म त आउँदिनँ भनेर भन्नुहुन्छ, न्यु भन्नु थाल्छ हामी। त्यो घाँटीको समयहरूले नै प्रभु तपाईँहरूलाई चाहिँ परमेश्वरको महिमा देखाउन लागि हो त्यो।
त्यो घाँटीको समय तपाईँले परमेश्वरलाई इन्कार गर्ने समय होइन, तर परमेश्वरको महिमालाई देख्ने र उहाँको पर्याप्तमा भरोसा गर्नको लागि, निर्भर गर्न लागि बनाएको बाटो हो। अनि रोमी 8:28 हामीलाई के कुरा याद दिलाउँछ हेर्नुहोस् त। रोमी 8:28 भन्छ कि हामी जान्दछौँ हामीलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकोहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हरेक कुरामा, चाहे त्यो फेलियरमा किन नहोस्, चाहे त्यो दुःखको र दर्दको समयमा किन नहोस्, चाहे त्यो प्रभुले ढिलो गरेको किन नहोस्, है, यो सबै कुरा चाहिँ परमेश्वरको योजनामा चाहिँ के छ, हामीलाई चाहिँ ख्रिस्ट जस्तो बनाउनका लागि त्यहाँनिर भइरहेको छ। यो कुरा हामीले बुझ्नुपर्छ। र जब यो चेलाहरूले चाहिँ बुझ्न सकेको थिएन, परमेश्वर येशू ख्रिस्ट अलरेडी उहाँ यरूशलेमको बाटोतर्फ हिँडिसक्नुभएको, He was already on the way to Jerusalem, है। अनि उहाँलाई थाहा थियो कि उहाँ जबसम्म त्यो क्रुसको पीडालाई सहनुहुन्न तबसम्म चाहिँ त्यो कम्प्लिट हिलिङ चाहिँ तबसम्म आउँछ भनेर उहाँलाई थाहा थियो, है। उहाँले चङ्गाइको कार्य चाहिँ केवल त्यो एउटा केटाको लागि मात्रै जो भूत लागेको त्यहाँनिर तडपिरहेको थियो। तर आज हामी सबैजना नै आज संसारमै बाँचोस् भने चाहिँ प्रभुले के हुन्छ, त्यो अल्टिमेट हिलिङ ल्याउनुको लागि, त्यो कम्प्लिट हिलिङ ल्याउनुको लागि चाहिँ प्रभु चाहिँ क्रुसतर्फ जानुभएको छ। अनि यसले चाहिँ आज हाम्रो सबैभन्दा ठुलो पाठ दिएर खण्डमा चाहिँ हामीले कुरा भनेको छ कि आज जो परमेश्वरले चाहिँ त्यो समयमा चाहिँ त्यो दुष्टमाथि विजय हुनुभयो, आज त्यही परमेश्वर चाहिँ मृत्यु र पापमाथि पनि विजयी हुनुभएको छ। प्रिय, The same Jesus who conquers demons also conquers sin and death. Okay? Amen. सोध्नु भयो क्या सबैजना? म मेरो पछाडि भन्नुहोस् कि भूतहरूलाई जित्ने येशूले पाप र मृत्युलाई पनि जित्नुहुन्छ। खै त कन्भिन्स लागेन? त्यो जबरजस्ती मैले भन्नु लाग्छ, तपाईँले भन्नु त है। मेरो पछि फेरि भूतहरूलाई जित्ने येशूले पाप र मृत्युलाई पनि जित्नुहुन्छ। आमेन। पहाडमा चाहिँ हामीले प्रभुको दिव्य महिमालाई देख्छौँ। On the mountain we see his divine glory. है, घाटीमा हामी उहाँको करुणामय शक्ति देख्छौँ। In the valley we see his compassionate power. अनि क्रुसमा चाहिँ हामी उहाँको उद्धारको उद्देश्य चाहिँ देखिरहेको छौँ। At the cross we see his redemptive purpose. आज यो तिनटै कुरा चाहिँ हामी एउटा मुक्तिदातामा कम्प्लिटली गड है, सम्पूर्ण रूपले परमेश्वर, सम्पूर्ण रूपले मनुष्य, जो चाहिँ आफ्नो मिसनमा चाहिँ के हुन्छ, विश्वासयोग्य हुन्छ। अनि जब हामी यो खण्डलाई हेर्छौँ प्रिय, आज जुन महिमा चाहिँ त्यो पहाडमा चम्किरहेको थियो, त्यही महिमा चाहिँ घाटीमा पनि चम्किरहेको देख्छौँ हामी। अनि यो हाम्रो इसाई जीवनको चित्र पनि यहीँनिर हामी देखाइरहेको छौँ। आज त्यो पहाडले चाहिँ हामीलाई याद दिलाउँछ कि के हो कि प्रभु चाहिँ साँच्चीमै महिमामय हुनुहुन्छ, उहाँ सामर्थ्य हुनुहुन्छ र उहाँ दिव्य हुनुहुन्छ। घाटीले चाहिँ हामीलाई देखाउँछ कि हामी कतिको कमजोर छौँ, हामीलाई कति कुराको खाँचो छ, हामीलाई हामी कति चाहिँ निर्भर हुनुपर्छ प्रभुमाथि भन्ने कुरा देखाउँछ घाटीले हामीलाई। अनि यो कुरा जब दुइटा एकसाथ आउँछ भने चाहिँ यसले हामीलाई सबैभन्दा ठुलो सत्यतालाई याद दिलाउँछ। तर के हो, जो महिमामा त्यो पहाडमा भएको परमेश्वर हुनुहुन्छ, उहाँ घाटीमा एउटा अनुग्रहकारी परमेश्वर पनि हुनुहुन्छ। Glorious Christ and gracious Christ है, यो कुरालाई हामी यहाँ देख्न सक्छौँ। र अब हामी के लागू गर्ने त? तिनवटा कुरा छ हाम्रोमा लागू गर्नुपर्ने। सबैभन्दा पहिला कुरा, हाम्रो कमजोरीको वास्तविकताले हामीलाई गहिरो निर्भरतातर्फ डोर्याउनुपर्छ। पहिलो लागू गर्ने हामीले the reality of our weakness should lead us to deeper dependence है। आज यो चेलाहरूले यो भूत निकाल्नु सकेन त्यो छोराबाट है। न आज हामी पनि हाम्रो जीवनको हरेक युद्धको सामना हामी गर्न सक्छौँ हाम्रो आफ्नै बलबुतामा। धेरैपल्ट प्रभुले हामीलाई फेल हुनका लागि नै त्यो जग्गामा हालिदिनुहुन्छ है, कि हामीले चाहिँ बुझ्न सकोस् कि हामी आफूमाथि निर्भर हुनु मात्रै होइन, आफूमाथि भरोसा गर्नु होइन, तर उहाँमाथि भरोसा गर्नु सकोस् भनेर। अनि सायद आज तपाईँहरू पनि त्यो जग्गामा हुनुहुन्छ होला जहाँनिर यो बुवा छ यहाँनिर, जो पिता यहाँनिर, सायद तपाईँहरू पनि यही जग्गामा हुनुहुन्छ होला। तपाईँहरू असहायताले भरिएको छ तपाईँको जीवनहरू है, तपाईँहरू डेस्परेट हुनुहुन्छ होला, थाकिसकेको हुनुहुन्छ होला। तपाईँले प्रार्थना गर्नुभयो होला, तपाईँले सबै कुरालाई कोसिस गर्नुभयो होला, तर केही पनि बदलेको छैन तपाईँको जीवनमा। अनि सुन्नुहोस्, प्रभुले तपाईँलाई के भन्नुहुन्छ यहाँनिर, म कहाँ लिएर हो, ब्रिङ it to me, तिम्रो छोराले म कहाँ लिएर हो है। प्यारेन्ट्सहरू याद गर्नुहोस्, जब नानीहरू ठिक बाटोमा चलेको छैन भने तपाईँले उसलाई कहाँ लानुहुन्छ? प्रभुले भन्नुहुन्छ, bring it to me, bring it to me. बिमारीको समयहरूमा प्रभुले भन्छ, bring your sickness to me. तिमीहरूको बिमारी म कहाँ ल्याऊ, टुटेको विवाहहरू म कहाँ लिएर आऊ, तिम्रो लुकेको पापहरू म कहाँ लिएर आऊ, तिम्रो डरलाई म कहाँ लिएर आऊ। प्रभुले भन्नुहुन्छ यहाँनिर, म कहाँ लिएर आऊ। आज उहाँकोमा त्यही सामर्थ्य छ, त्यही करुणा छ र त्यही अधिकारहरू पनि छ। उहाँ कहाँ लिएर जानुहोस्। दोस्रो लागूकरण कि ख्रीष्टको पर्याप्तता हाम्रो समस्याको गहिराइभन्दा ठुलो छ। The sufficiency of Christ is greater than the depth of our problem. आज कुनै पनि घाटी यति गहिरो छैन र यति साह्रो अन्धकारले भरिएको छैन र यति साह्रो बलले भरिएको छैन जसले चाहिँ ख्रीष्टलाई चाहिँ के हो, फेल गराउँछ। आज यो जो हिरो छ, यहाँ केटा छ, उसलाई पछाड दिएको थियो, तर प्रभुले के भन्नुहुन्छ, उसलाई उठाइदिनुहुन्छ। आज शैतान भित्रबाट कराइरहेको छ यहाँनिर, तर प्रभुले त्यसलाई शान्त गर्नुभएको छ। जब त्यो पिता चाहिँ आशाविहीन भएको छ, प्रभुले त्यहाँनिर फेरि पनि आशालाई चाहिँ पुनः स्थापित गर्नुभएको छ, उहाँले रेस्टोर गर्नुभएको छ होपलाई। शैतानले, त्यो दुष्टले चाहिँ जति पनि जीवनलाई चाहिँ नष्ट पार्न खोजिरहेको छ, प्रभु येशू ख्रीष्टकोमा त्यसलाई पुनर्स्थापित गर्ने सामर्थ्य अहिले पनि छ। हाम्रो समस्याहरू ठुलो छैन हाम्रो प्रभुभन्दा चाहिँ। र जसरी प्रभुले आज त्यो छोरालाई है आफ्नो बुवा कहाँ फर्काउनु भयो नि, त्यसरी नै आज तपाईँको जीवनमा त्यो आशालाई, त्यो शान्तिलाई उहाँले फर्काएर चाहिँ पुनर्स्थापित गर्न सक्नुहुन्छ। तेस्रो लागूकरण कि परमेश्वरको योजनाको उद्देश्य प्राय हाम्रो घाटीमा प्रकट हुन्छ। The purpose of God's plan often unfolds through our valleys. हामी सबैजनालाई माउन्टेन्स मनपर्छ, जहाँनिर हामी सफल भएर उभिरहेको हुन्छौँ, जहाँनिर हामी बलियो हुन्छौँ, जहाँनिर चमत्कार हुन्छ, जहाँनिर आनन्द हुन्छ, जहाँनिर प्रभुको उपस्थिति हामीले महसुस गर्छौँ, त्यो सबै जग्गा हामीलाई मनपर्छ। तर प्रिय, त्यो घाटीकै जग्गामा नै हो जहाँनिर चाहिँ हाम्रो विश्वासहरू बलियो हुन्छ, त्यहीँनिर चाहिँ हो। त्यो पहाडमा चाहिँ हामीले देख्छौँ कि ख्रीष्ट को हुनुहुन्छ भनेर, तर त्यो घाटीमा चाहिँ हामीले उहाँमाथि निर्भर हुनु पनि सिकिरहेको हुन्छौँ। अनि यदि तपाईँहरू पनि आज त्यो घाटीको बाटोबाट भएर जानुहुँदैछ भने, प्रिय, शङ्काको घाटीबाट भएर जानुहुन्छ भने, शोकको घाटीबाट भएर जानुहुन्छ भने, तपाईँहरू टेम्पटेसनको घाटीबाट तपाईँहरू भएर जानुहुन्छ भने एउटा कुरा चाहिँ याद गर्नुहोस्, आज जुन महिमा चाहिँ पहाडमाथि प्रभुले चम्काउनु भएको थियो, त्यही महिमा चाहिँ प्रभुले तपाईँको घाटीमा पनि चम्काउनुहुन्छ। जो परमेश्वरले चाहिँ आफ्नो सामर्थ्यलाई त्यो समयमा प्रकट गर्नुभएको थियो र त्यो समयमा त्यो घाटीको बाटो हुँदै थियो, त्यही परमेश्वर चाहिँ आज तपाईँ अनि मसँग पनि हिँड्नुहुन्छ। प्रिय, यो कुरालाई याद गर्नुहोस्। उहाँ बदलिनु भएको छैन, उहाँ तपाईँ र मेरो लागि पनि त्यस्तै हुनुहुन्छ जस्तो उहाँ त्यो समयमा हुनुहुन्थ्यो। अनि सायद यो समयमा आजको दिनमा प्रभुले तपाईँलाई घाटीको बाटोबाट लानु हुँदैछ होला कि तपाईँहरू चाहिँ प्रभुमाथि निर्भर हुन सकोस्, तपाईँलाई प्रार्थना गर्न सिक्नु सकोस् भनेर, तपाईँको विश्वासहरू गहिरो होस् भनेर, तपाईँलाई चाहिँ प्रभुको लागि अझै कार्य गर्नु सकोस् भनेर प्रभुले तपाईँलाई त्यो बाटोबाट लानुहुँदैछ होला। चाहे त्यो घाटी नै किन होस्, तर त्यहाँनिर पनि प्रभुले आफ्नो ज्योतिलाई चम्काउनुहुन्छ प्रिय। अनि त्यो चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। उहाँ चाहिँ हामी कहाँ हुनुहुन्छ? उहाँ स्वर्गबाट चाहिँ पृथ्वीमा ओर्लनु भयो। He came down from heaven to earth. उहाँ महिमाबाट चाहिँ क्रुसमा पनि ओर्लनु भयो। He came down from glory to the cross. अनि उहाँ शक्तिबाट दुःखमा पनि ओर्लनु भयो। अनि सबै हामीलाई माथि उठाउनुको लागि। And he came down from power to suffering, all to lift us up. कि हामीहरूलाई उठाउन सकोस् भनेर। र याद गर्नुहोस् कि जब नेक्स्ट टाइम जब तपाईँहरूलाई जीवनमा थाहा हुन्छ कि म यो घाटीबाट भएर गइरहेको छु भनेर, याद गर्नुहोस् कि प्रभु त्यही महिमाको ज्योति र सामर्थ्यको साथ तपाईँसँग तपाईँको कमजोरीमा प्रभु हिँड्नुहुँदैछ भनेर। जो परमेश्वर चाहिँ स्वर्गमाथि राज्य गर्नुहुन्छ, उहाँ चाहिँ तपाईँको दुःखमा पनि, तपाईँको दर्दमा पनि प्रभु के हुनुहुन्छ, त्यहाँनिर उपस्थित हुनुहुन्छ। जो प्रभुले चाहिँ आफ्नो क्रुसलाई बोकेर है आफ्नो प्राणलाई त्यहाँनिर अर्पण गर्नुभयो, आफ्नो शरीरलाई भने अर्पण गर्नुभयो, है, त्यही दुःख र कष्टलाई चाहिँ कि आज हामी चाहिँ बाँच्न सकोस् भनेर उहाँको करुणा चाहिँ, उहाँको अनुग्रह चाहिँ हाम्रो लागि काफी छ भनेर याद गर्नुहोस्। प्रश्न यो छ, will you trust him today? के तपाईँले उहाँमाथि विश्वास गर्नुहुन्छ? कि प्रभुले हामीलाई पनि भन्नुहुन्छ कि ए अल्प विश्वासी हो, ओ फेथलेस जेनेरेसन भनेर प्रभुले हामीलाई भन्नुहुन्छ। के तपाईँ उहाँलाई भरोसा गर्नुहुन्छ केवल पहाडमाथि मात्रै होइन, तर त्यो घाटीको समयमा पनि? के तपाईँले आफ्नो खाँचोहरूलाई चाहिँ, आफ्नो कमजोरीहरूलाई, आफ्नो असफलताहरूलाई चाहिँ प्रभु कहाँ लिएर कि संसारमाथि लिएर जानुहुन्छ तपाईँहरू? आउनुहोस्, हामी यस्तो प्रकारको मण्डली बनाउँ जो चाहिँ आफूमाथि होइन तर परमेश्वरमाथि निर्भर हुन्छ, परमेश्वरको सामर्थ्यमाथि निर्भर हुन्छ। किनभने अहिले पनि संसार कराइरहेको छ, अहिले पनि संसारले समस्याहरू चाहिँ बताइरहेको छ कि के हो, मैले तपाईँको चेलाहरू कहाँ चाहिँ मेरो दुःखलाई लिएर आएको तर उनीहरूले सकेनन् भनेर। आउनुहोस्, हामी ती व्यक्तिहरू बनाउँ, ती प्रभुको जनहरू बनाउँ जो सधैँ नै त्यो सोर्ससँग चाहिँ कनेक्टेड, त्यो स्रोतसँग चाहिँ जोडेर बसिरहेको हुन्छ, जोहरूले चाहिँ प्रार्थना गर्छ, जोहरूले विश्वास गर्छ, जोहरूले चाहिँ प्रभुमाथि निर्भर हुन्छ। अनि हर समय त्यो महिमा जो प्रभुले प्रकट गर्नुभएको छ, याद राखौँ, त्यो महिमा जो प्रभुले पहाडमाथि प्रकट गर्नुभएको छ, त्यो महिमा चाहिँ प्रभुले तपाईँको घाँटीमा पनि पुर्याउनुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ दुईटै तपाईँको महिमाको लागि र प्रभु आज तपाईँको अनुग्रहको लागि। प्रभु, हामीलाई क्षमा गर्नुहोस् ती समयको लागि जब हामीहरूले आफ्नै बलमा भरोसा गरिरहेको थियौँ। प्रभु, आज तपाईँले हामीलाई तपाईँमाथि भरोसा गर्न सिकाउनुहोस्, तपाईँमाथि निर्भर हुन सिक्नुहोस्। आज त्यो घाँटीबाट भएर हिँड्नको लागि प्रभु तपाईँले हामीलाई सिकाउनुहोस् कि प्रभु त्यो समयहरूमा चाहिँ तपाईँको महिमा चाहिँ हाम्रो जीवनमा चम्कन सकेको होस् प्रभु। अनि आज प्रभु तपाईँको त्यो महिमालाई अरू मानिसहरूले पनि देखेर प्रभु उनीहरू पनि आश्चर्यचकित हुन गएको होस्। आज हामीलाई त्यो प्रकारको मानिसहरू त्यो मण्डली बनाउनुहोस्। येशू ख्रीष्टको नाममा।